सनसिटी अपार्टमेन्टमा अहिले के भइरहेको छ? अपार्टमेन्टमा रहनुभएका एकजना सर्वसाधारण दिनेश श्रेष्ठ हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। दिनेशजी, स्वागत छ यहाँलाई न्यूज 24 टेलिभिजनमा।
हजुर, धन्यवाद।
जस्तो अहिले अब तीनजनामा सङ्क्रमण देखिसके पश्चात यो अपार्टमेन्ट यति बेला सिल गरिएको छ। अहिले त्यहाँको पछिल्लो अवस्था के छ? यो तीनजनामा सङ्क्रमण देखिसके पश्चात यसले कतिको त्रास पैदा गरेको छ, कतिको त्रसित हुनुहुन्छ, अन्य मानिसहरूको अवस्था कस्तो छ?
अब त्यो सङ्क्रमण हिजो नै देखिएको थियो होइन, देखिने बित्तिकै उहाँहरूलाई पाटन हस्पिटल पुर्याइयो भन्ने सुनियो।
हजुर।
त्यो हिजो बेलुका 6:30-7 बजेदेखि चाहिँ अलिक मान्छेहरू यहाँ त्रसित नै देखिन्छन् होइन। प्रहरीहरूले पुरै सिल गरिदिएका छन्। छेउछाउतिर पनि पसलहरू केही खुल्ला छैन। तपाईँलाई यहाँ मैले अलिकति देखाएँ भने नभए यहाँ तपाईँहरू हेर्नु सक्नुहुन्छ, यहाँ पुरै मान्छेहरूको आवत जावत नै छैन कि, पुरै खाली नै छ यहाँ। न यहाँ फाटोफुट्टो मान्छेहरू हिँडेको देखिन्थ्यो होइन, तर अहिले त्यस्तो केही छैन, एकदमै ठ्याप्पै छ।
जस्तो दिनेशजी, अब हिजो अब यो सङ्क्रमण देखिसके पश्चात प्रहरीहरू त्यहाँ कति बेला आइपुगे, त्यस पछाडिको अवस्था कस्तो रह्यो, प्रहरीहरूले के भने, यो सिल त्यसपछि जुन सिल गरियो त्योभन्दा अगाडिको अवस्था चाहिँ कस्तो थियो, कस्तो किसिमको वातावरण थियो त्यति बेला?
अलिअलि भए पनि हामीलाई चाहिँ यहाँ बाहिर हिँडडुल गर्न दिइन्थ्यो होइन, तर हिजो त्यो केस आएपछि चाहिँ तपाईँको पुरै नै हामीलाई हाम्रो यो अपार्टमेन्टबाट बाहिर नै निस्किन दिनु भएको छैन क्या। नभए माथि छतमा जान मिल्थ्यो अनि तल ग्राउन्ड फ्लोरमा हिँडडुल गर्न दिनुहुन्थ्यो, तर अहिले चाहिँ त्यो पनि स्थिति छैन।
हजुर।
अब एक अर्काको फ्ल्याटमा पनि जानु मिलिरहेको छैन अहिले होइन। तपाईँको यहाँ 5वटा बिल्डिङ छ, 5वटा बिल्डिङमा यताउता गर्न दिइरहेको छैन।
जस्तो अब अहिले अब खाद्यान्नहरू भित्र नै पुर्याउने भनेर भनिएको छ, भित्र पुर्याउँदैछ प्रहरीले, त्यो किसिमको व्यवस्था पनि गरेको छ भनेर भनेको छ। यस विषयको यसको अवस्था चाहिँ के छ? तपाईँलाई खाद्यान्न चाहिँ कसरी चाहिँ सहज रूपमा त्यहाँभित्र उपलब्ध गराइदिन्छ? दिनेशजी, सुनिरहनु भएको छ हामीलाई? दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिनेश श्रेष्ठ, एकजना सर्वसाधारण जो यति बेला पेप्सी कोला स्थित सनसिटी अपार्टमेन्ट सिल गरिएको छ पूर्ण रूपमा। हिजो खास गरी तीनजनामा कोरोना भाइरसको सङ्क्रमण पोजिटिभ देखिएसँगै बेलायतबाट आएका परिवारमा देखिसके पश्चात र आज केही दुईजना थप पोजिटिभ पनि देखिएको छ भनेर भनिएको छ। आज जो त्यही सनसिटी अपार्टमेन्टमा बस्ने हुन् ती थप दुईजना व्यक्तिमा पनि आज पोजिटिभ देखिएको छ भनेर भनिएको छ। यद्यपि त्यसको विषयमा कुनै किसिमको आधिकारिक जानकारी भने आएको थिएन। उनीहरूलाई हिजो नै पाटन अस्पताल पुर्याइएको थियो। यति बेला काठमाडौँको पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्ट पूर्ण रूपमा सिल गरिएको छ। त्यहीँबाट हामीसँग एकजना सर्वसाधारण त्यहाँको अवस्था, पछिल्लो अवस्था कस्तो छ भन्ने विषयमा जानकारी दिनका लागि दिनेश श्रेष्ठ पुनः जोडिनु भएको छ। दिनेशजी, जस्तो अब जुन परिवारमा त्यहाँ कोरोना भाइरसको पोजिटिभ देखियो, त्यो परिवारको त्यहाँ अन्य अपार्टमेन्टमा बस्ने मानिसहरूको एट्याचमेन्ट कस्तो थियो, उहाँहरूसँगको घोलमेल चाहिँ कस्तो थियो, आवत जावत, अनि उहाँहरूलाई चाहिँ किन चाहिँ क्वारेन्टिनमा राख्नका लागि चाहिँ कुनै पनि व्यक्तिहरूले उहाँलाई जानकारी किन गराउनु भएन, यस विषयमा जानकारी गराउनुहोस् न।
यो चाहिँ मैले पाएको जानकारी अनुसार चाहिँ माथि 15 तल्लामा तपाईँको उहाँहरू बेलायतबाट आएपछि चाहिँ उहाँहरू सेल्फ क्वारेन्टिनमा बस्नुभयो भन्ने खबर मैले पाएको थिएँ होइन।
हजुर।
त्यहाँबाट चाहिँ उहाँहरू 14 दिनसम्म चाहिँ सेल्फ क्वारेन्टिनमा भित्रै बस्नुभयो भनेर भन्नुभएको थियो। अब त्यहाँ काम गर्ने दुईजना हुनुहुँदो रहेछ, उहाँहरूको रिपोर्ट चाहिँ नेगेटिभ आएको भन्ने सुनिएको छ होइन। त्यो चाहिँ कतिको तथ्य थाहा भएन। उहाँहरू तल चाहिँ कोठाबाट बाहिर चाहिँ निस्किनु भएको छैन भन्ने कुरा सुनिएको थियो।
जस्तो हिजो अब त्यहाँ कस कसलाई दुईजना तिनजना मात्रै हो कि अथवा अन्य व्यक्तिहरूलाई पनि त्यहाँ यो पाटन अस्पतालमा लगिएको भन्ने जुन जानकारी छ, यो उहाँ तिनजनाहरूलाई मात्रै लगिएको हो कि अथवा यसबाहेक अन्य थपजना व्यक्ति?
पहिला विदेशबाट आएको भनेपछि यहाँको हाम्रो अध्यक्षज्यूहरू मिलेर चाहिँ 36 जनाको चाहिँ ऱ्यापिड टेस्ट गरिएको थियो।
अह
त्यसमा चाहिँ 3 जनाको चाहिँ पोजिटिभ देखाएको थियो कोभिड-19 होइन।
हजुर।
बाँकी 36 जना चाहिँ नेगेटिभ देखिएको थियो। अब त्यो पोजिटिभ देख्ने बित्तिकै चाहिँ हिजो पाटन हस्पिटल पुर्याएको थियो 3 जनालाई।
जस्तो दिनेशजी, अब यहाँहरू जुन उहाँले तपाईँले भन्नुभयो उहाँहरू सेल्फ क्वारेन्टिनमा रहनुभएको थियो बेलायतबाट आएदेखि नै भनेर भन्नुभयो। अब यो सेल्फ क्वारेन्टाइनमा रहिरहँदा उहाँहरूको मुभमेन्ट चाहिँ कहीँ कतै भएको थियो कि थिएन, अथवा त्यही अपार्टमेन्टमा रहनुभएका अन्य व्यक्तिहरूसँगको भेटघाट अथवा उहाँहरूसँगको केही त्यस्तो किसिमको अट्याचमेन्ट थियो, पाउनु भएको थियो यहाँले?
हजुर। जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ पाउनु भएको थिएन होइन। त्यहाँ काम गर्ने दुईजना भाइहरू तल हिँडडुल गरेको चाहिँ देखिन्थ्यो है। अब तर उहाँहरू चाहिँ निस्केको चाहिँ खासै देखिँदैन थियो।
जस्तो अब अहिले तपाईँहरूलाई खास गरी अब यो प्रहरीले के कस्तो किसिमको निर्देशन दिएको छ, के भनेको छ? अब त्यो अपार्टमेन्टमै बसिरहँदा त्यसबाट अब गेटबाट बाहिर निस्किने अथवा ननिस्किने, के के गर्ने भनेर भनेको छ समग्रमा?
प्रहरीले चाहिँ हामीलाई चाहिँ भित्रै बस्नु, बाहिर ननिस्किनु, यदि केही सामानहरू चाहिएको खण्डमा चाहिँ हामीलाई जानकारी गराउनु, हामी उपलब्ध गराइदिन्छु भनेर भन्ने कुरा चाहिँ सुनेको थियो होइन। अहिले चाहिँ त्यस्तो हामीले चाहिँ सामानहरू मगाउने कुरा चाहिँ गरेका छैनौँ। अब त्यो परेको खण्डमा चाहिँ उहाँहरूले सहयोग चाहिँ गरिदिनुहुन्छ होला जहाँसम्म लाग्छ।
जस्तो दिनेशजी, अब यहाँलाई अब यो जानकारी छ कि छैन, अब करिब 500 परिवार जस्तो त्यो अपार्टमेन्टमा हुनुहुन्छ भनेर भनिएको छ। अब एक्ज्याक्टली त्यो सनसिटी अपार्टमेन्टमा चाहिँ कतिजनाको परिवार छ, यस विषयमा के जानकारी छ यहाँलाई?
हजुर। मेरो अनुसार चाहिँ 450 भन्दा बढी नै छन् परिवारहरू यहाँ बसोबास गरिरहेको।
हजुर, हुन्छ दिनेशजी, सुरक्षित रहनुहोला र केही थप जानकारी भए हामी तपाईँसँग जानकारी लिनेछौँ। हामीसँगै सम्पर्कमा रहिरहनुहोला। यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो दिनेश श्रेष्ठ, यति बेला सनसिटी अर्पाटमेन्टबाट हामीसँग जोडिनु भएको थियो।